नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। अहिले यति बेला 28औं विश्व आदिवासी दिवस मनाइँदैछ। साताव्यापी रूपमा नेपालमा यो कार्यक्रम अघिल्लो साताबाटै भइराखेको छ। यद्यपि विश्व आदिवासी दिवस भने अगस्त 9 अर्थात् हिजो मनाइएको छ। यही पेरिफेरीमा रहेर नेपालको आदिवासी आन्दोलन ले पाएका सफलताहरू र ती सफलताहरू पछिल्लो पटक आएर आन्दोलन कमजोर हुँदै गयो। आन्दोलनले उठाएका एजेन्डाहरू कार्यान्वयनमा आदिवासीकै नेताहरूबाट चाहिँ उपेक्षा हुँदाखेरि ती एजेन्डाहरू स्थापित हुन सकेन भनेर आदिवासी जनजातिकै नेताहरूले यो गुनासो पनि हामीसँग गर्दै आउनुभएको छ। यद्यपि जुन एउटा उभार थियो आन्दोलनको, त्यो उभार पछिल्लो पटक आदिवासी जनजातिका नेताहरू कुनै एउटा राजनीतिक दलको पिछा लागेर उहाँहरूको झोला बोकेर हिँडेका कारण चाहिँ आदिवासी आन्दोलनले जुन ठाउँ स्थान पाउनु पर्थ्यो त्यो पाउन सकेन भनेर स्वयं उहाँहरूले स्वीकारिरहँदाखेरि यस्तो अवस्था किन आयो? अहिले हामी 28औं आदिवासी दिवस मनाइरहँदाखेरि नेपालको आदिवासी जनजाति आन्दोलन कहाँ छ र यो आन्दोलन कहाँसम्म पुग्नुपर्नेछ र यसले देखाएका एजेन्डाहरू स्थापित गर्नको लागि के के चुनौती छन् त आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल तामाङ घेदुङका राष्ट्रिय अध्यक्ष मोहन गोले तामाङ। गोलेज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो यहाँसँग संवाद गर्नलाई पनि मलाई पनि यही दिवसको सन्दर्भ पर्खनु पर्यो। अर्थात् हामी दिवसहरू मनाउँछौँ र त्यही दिवसका एक दिन यस विषयमा बहसहरू गर्छौँ, सम्झन्छौँ, यो भएन त्यो भएन भन्छौँ र फेरि एक वर्षसम्म चुपचाप बसिदिन्छौँ। यो प्रवृत्ति नै हो भनौँ न हाम्रो, होइन? र आजको बसाइ यो सन्दर्भमा बसिरहँदाखेरि जुन किसिमको एउटा उभार थियो आदिवासी आन्दोलनको, त्यो आन्दोलन किन सेलायो, कसले सेलायो, यो अहिले आन्दोलन कहाँ छ?
अब यसमा मेरो अलिकति फरक दृष्टिकोण छ।
प्लिज।
आदिवासी आन्दोलनलाई समीक्षा गर्ने सन्दर्भमा मेरो फरक कुरा के छ भन्दाखेरि 2046 सालको आन्दोलन सफल भइसकेपछि आदिवासी जनजाति सङ्घ संस्थाहरू खुले, त्यसपछि उनीहरूका गतिविधिहरू चाहिँ चलायमान ढङ्गले अगाडि बढेको थियो। अब त्यस सन्दर्भमा व्यापक रूपमा हामीले सांस्कृतिक आन्दोलनलाई अगाडि बढायौँ, सामाजिक मुद्दाहरूलाई छत्ताछुल्ल बनायौँ, होइन? राज्यलाई पनि त्यस सम्बन्धमा गम्भीर ध्यान आकृष्ट गऱ्यौँ र त्यसले महत्त्वपूर्ण उपलब्धिहरू पनि प्राप्त गरे। जस्तो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जस्तो संयन्त्र बन्यो, ILO 169 जस्तो अन्तर्राष्ट्रिय अभिसन्धिहरू पारित भए, आरक्षणका व्यवस्थाहरू गरिए, यी उपलब्धिहरू प्राप्त गर्यो।
बन्यो,
त्यो सांस्कृतिक आन्दोलनले प्राप्त गरेको एक ढङ्गको उपलब्धि थियो। तर अहिले हेर्दा के देखिन्छ भन्दाखेरि यो आदिवासी समुदायको जुन पहिचान, प्रतिनिधित्व, पहुँचको मुद्दाहरू छ, यो मुद्दालाई स्थापित गर्नको निम्ति चाहिँ राजनीतिक क्रान्ति हुनुपर्थ्यो। यो समुदायको सामाजिक क्रान्तिले पुग्दैन थियो कृष्णजी, है, सांस्कृतिक क्रान्तिले पुग्दैन थियो, लोछारमा नाचेर हुँदैन थियो, उँधौली उँभौलीमा गीत गाएर हुँदैन थियो। त्यसको लागि चाहिँ राजनीतिक सहभागिता बढाउनु पर्थ्यो। र राजनीतिक
भनेपछि यो अहिलेसम्मको उपलब्धि भनेको सांस्कृतिक आन्दोलन मार्फत भयो, अब राजनीतिक आन्दोलन मार्फत हुनुपर्छ भन्ने यहाँको बुझाइ।
हो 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 हो, त्यो किसिमको हुँदा मात्रै पहिचानको मुद्दाहरू सम्बोधन हुन्थ्यो, होइन?
ल ठिक छ, त्यसो हो भने अलिकति अगाडि पहिलो संविधान सभालाई हेरौँ।
हजुर
601 मध्ये यहाँहरू झन्डै 263 जना हुनुहुन्थ्यो होला मलाई याद भएसम्म, होइन?
हजुर हजुर हजुर
30% भन्दा बढी यहाँहरूको सहभागिता थियो पहिलो संविधान सभाभित्र।
हो हो हजुर।
भनेपछि त्यो प्रवेश राजनीतिक एउटा क्रान्तिको रूपमा त थियो नि त, त्यसलाई राजनीतिक रूपमा त चित्रण गर्न सकिन्थ्यो नि त।
होइन, यस्तो भयो, 62-63को जनआन्दोलन पछाडि एक ढङ्गको सङ्क्रमणकालीन अवस्था थियो नि, होइन? पहिलाको संविधान निष्क्रिय भइसकेको अवस्था, नयाँ संविधान बनि नसकेको सङ्क्रमणकालको चरणमा चाहिँ आदिवासी जनजाति आन्दोलनले एउटा उभार लियो, होइन? एक प्रकारको उचाइ लिएको थियो त्यति बेला। त्यति बेला दलहरूको मुद्दाहरू पनि विभिन्न किसिमले उनीहरूले सम्बोधन गर्ने टाइपको, सबै जाति सबै वर्ग अब द्वन्द्व समाधान हुनुपर्छ, अब सबै जातिको मुद्दाहरू सम्बोधन हुनुपर्छ भन्ने किसिमको टाइपले उनीहरूले पनि बोलेका थिए, लेखेका थिए, हरेक किसिमको एजेन्डाहरू त्यस किसिमले आएका थिए। तर पछिल्लोचोटि हेर्ने हो भने 72को जुन संविधान जारी भयो, त्यो संविधान जारी भइसकेपछिको अवस्थामा, 70को निर्वाचन पछाडिको अवस्थामा चाहिँ आदिवासी जनजातिको सडकमा पनि शक्ति हरायो, सदनमा पनि शक्ति हरायो, दुवै ठाउँमा कमजोर भइसकेपछि चाहिँ त्यो जति उपलब्धि हिजो 46-47 सालदेखि लगभग मलाई लाग्छ 67, 68, 69सम्म प्राप्त गरेको उपलब्धि चाहिँ अहिले खोसिने क्रम भयो है।
त्यो किन त्यस्तो अवस्था आयो त? कसले त्यसो गरिदियो?
त्यो चाहिँ सत्ता पार्टी, सत्ताधारी वर्गमा, सत्ताधारी पार्टीमा एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ उत्पीडित समुदायहरू बलियो छ भने उनीहरू पनि तर्सिने रहेछ है। यिनीहरूको मागहरू चाहिँ पुरा गरेन भने भोलि हाम्रो राजनीतिक अङ्कगणितलाई पनि तलमाथि पार्छ भन्ने हुँदो रहेछ। त्यो उनीहरूले त्यो सम्बोधन गर्दो रहेछ। जब तपाईँको उनीहरूको शक्ति कम हुँदै गयो, शक्ति लेस हुँदै गयो, त्यो अवस्थामा चाहिँ खोस्ने हुँदो रहेछ। जस्तो आरक्षणका कुराहरू भए, प्रतिष्ठान झन्डै खारेज गरेका थिए होइन। अब प्रतिनिधित्व हेर्ने हो भने तपाईँको 64 सालको त्यो पहिलो संविधान सभाको निर्वाचनमा कसरी प्रतिनिधित्व भएको थियो, भाँडा माझ्दै गरेको महिलाहरूको प्रतिनिधित्व भएको थियो होइन, कमलरीहरूको प्रतिनिधित्व भएको थियो, अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व थियो। अहिले त्यस किसिमको प्रतिनिधित्व छैन, समुदायगत रूपमा त्यो प्रतिनिधित्व खोजिँदैन।
त्यो हो, यो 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 यहाँले गुनासो गरिरहँदाखेरि यहाँहरू स्वयं आफू पनि विभाजित हुनुभएको छ, किनकि कुनै न कुनै दलसँग आबद्ध भएर विभिन्न जात जातिका सङ्गठनहरू खुलिएका छन् र अब ती सङ्गठनहरूले त्यो जुन दलसँग लागेका छन् त्यही दलको कुरा सुन्ने भए।
हजुर हो,
तसर्थ यो आदिवासीको कुराहरू, पहिचानका कुराहरू, यो उत्पीडन समूहका उत्थानका कुराहरू गर्नको लागि त सम्पूर्ण आदिवासीहरू दलभन्दा पनि माथि उठेर एक ठाउँमा आइदिएको थियो भने त यो खोसिने हुँदैन थियो होला नि त।
हजुर हजुर। यो चाहिँ एक प्रकारको नारा पनि रहेछ कृष्णजी, मलाई लाग्छ होइन। कम्युनिस्टहरूले एउटा नारा ल्यायो नि, विश्वका सर्वहारा वर्ग एक हौँ।
एक हौँ।
हामीले नि भन्यौँ विश्वका आदिवासी जनजाति एक हौँ, तर एक कहिले नहुँदो रहेछ है। तर बढीभन्दा बढी एक भयो भने चाहिँ, साझा मुद्दामा केन्द्रित भयो भने चाहिँ तपाईँको एक ढङ्गले मुद्दा स्थापित गराउनको लागि राज्यलाई प्रेसर चाहिँ पर्याप्त रूपमा पुग्ने रहेछ। अहिले हेर्दाखेरि चाहिँ जो जो मूल नेतृत्वमा थिए, हिजो तपाईँको आदिवासी जनजाति आन्दोलनमै गएका, बाटै गएका, त्यो पृष्ठभूमि बोकेका साथीहरू, जनजाति महासङ्घमा रहेका साथीहरू होइन, हामी जस्तो तामाङ हेरुङ जस्तो जातीय संस्थामा रहेका साथीहरू आज विभिन्न पार्टीमा भित्र घुसेर आफ्नो व्यक्तिगत अस्तित्व रक्षातिर लागेका छन्, समुदायको मुद्दा छोडेका छन् होइन, त्यो स्थिति छ।
हो, मेरो प्रश्न त्यही हो।
त्यस कारणले गर्दा हामी त भनिराखेका छौँ, मोहन गोलेहरू भनिराखेका छ कि साझा मुद्दामा तिमी एक ठाउँमा उभ, आदिवासी जनजातीय सङ्घ संस्थामा बसेर पार्टीको भाषा नबोल, यसमा यही बोल। यदि पार्टीकै भाषा बोल्नु छ, तिमीलाई चाहिँ कुनै चाहिँ सुविधाहरू प्राप्त गर्नु छ, आफ्नो जीवनलाई सुकिलो मुकिलो बनाउनु छ भने यो प्लेटफर्म छोडेर जाऊ। हामी त्यो म त्यो भनिरहेको छु।
ल ठिक छ, मोहन गोले एउटा जातीय संस्थाको अध्यक्ष भइरहँदाखेरि यहाँहरूको राष्ट्रिय महासङ्घ पनि छ, जनजाति महासङ्घ होइन, त्यो महासङ्घले गरेका गतिविधिहरूप्रति चाहिँ तपाईँ कति खुसी हुनुहुन्छ, कति ढुक्क हुनुहुन्छ?
तर हजुर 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 एकदम होइन, यो प्रति अहिलेको जुन पछिल्लो छ करिब करिब डाक्टर ओम गुरुङको कार्यकालसम्म होइन हेर्दाखेरि म सुरुदेखि नै छु, लगभग 47-48 हाम्रो सुरेश आलेजीले सुरुवात गर्नुभएको त्यो नेतृत्व, त्यहाँसम्म आउँदाखेरि एक ढङ्गको वैचारिकीहरू खडा भए आदिवासी जनजातिका होइन, मुद्दाहरू चाहिँ तपाईँको स्थापित गर्ने क्रममा जिल्ला जिल्लामा पनि हामी हेर्न सक्छौँ। त्यति बेला कृष्णजी व्यापक रूपमा उपस्थिति हुन्थ्यो। जब त्यसभन्दा पछाडिका नेतृत्वहरू आए, एक दुईवटा नेतृत्वसम्म चाहिँ अलिअलि आदिवासीको भाषा बोल्ने नै त्यस किसिमको मुद्दामा अलिक प्रतिबद्धै नेतृत्वहरू भयो। तर अहिलेसम्म आउँदाखेरि चाहिँ आदिवासी जनजाति महासङ्घले यो चाहिँ जनजाति मुद्दालाई स्थापित गराएर खान्छ भन्नेमा मलाई चाहिँ विश्वास भएन।
अब त्यही त जनजाति महासङ्घका कतिपय नेताहरूले पार्टी खोल्नुभयो, पार्टीको चाहिँ झन्डा बोकेर पनि हिँड्नुभयो भने वास्तवमा यो महासङ्घको परिकल्पना यही कारणले गरिएको थियो कि अथवा यो कस्तो हुनुपर्थ्यो,
अब हजुर हो, होइन, महासङ्घ एउटा आदिवासी जनजाति सङ्घ संस्थाहरूको छाता सङ्गठन हो, त्यसले सबैको मुद्दालाई साझा रूपमा मुखरित गर्नु पर्थ्यो, बोल्नु पर्थ्यो।
हुनुपर्ने हो?
तर तपाईँको साथीहरू कुन हिसाबले आए भन्दाखेरि दलका भाषाहरू बोल्ने होइन, जस्तो तपाईँ हेर्न सक्नुहुन्छ नि अहिले एक नम्बर प्रदेशको नामाकरणको विषय जटिल मुद्दा बनिएको छ नि, त्यो जटिल मुद्दामा आदिवासी जनजाति महासङ्घका साथीहरू त्यहाँ जानुभयो, आन्दोलन पनि गर्नुभयो। मैले त्यो विषयमा स्ट्याटस पनि लेखेँ फेसबुकमा होइन। अब के को आधारमा भन्दा त्यहाँ त नाम मागिरहेछ, किराँत लिम्बुवान हुने कि कोशी हुने कि सगरमाथा हुने कि अथवा त्यसमा शेर्पालुङ जोड्ने कि होइन। त्यहाँ अझै तपाईँको अब सुनसरीदेखि झापासम्मको क्षेत्र त्यो चाहिँ कोचिला क्षेत्र छ, त्यसको सभ्यतालाई जोड्ने कि भन्ने कुरामा पहिचानको आधारमा प्रदेशको 1 नम्बर प्रदेशको नामाकरण गर भन्ने अहिले आधार खोजेको नि, नाम खोजेको, के नाम हो? हिजो जनजाति महासङ्घले तपाईँ किराँत लिम्बुवान भनेर नामकरण गरिसकेको थियो, त्यहाँ त त्यो नामलाई त संस्थाले बोकिसकेको नामलाई त साथीहरूले प्रश्न बोल्न सक्नु पऱ्यो नि। अनि पहिचानको आधारमा नामाकरण गर भन्ने 10 वर्ष अगाडिको कुरा बोकेर त हुँदैन नि त, अहिले त ट्वाक्कै नाम चाहियो नि।
हो,
त्यस कारणले यो किसिमको स्थिति छ कृष्णजी।
त्यही त। अब त्यो किसिमको स्थिति किन आउँदो रहेछ? जस्तो यहाँकोले कुरा गर्नुभयो कि प्रदेश 1, प्रदेश 1 को पहिलो मुख्यमन्त्री पनि राईजी नै हुनुहुन्थ्यो होइन, अहिले पनि तपाईँको चाहिँ राईजी नै हुनुहुन्छ, राजेन्द्र राई हुनुहुन्छ।
हजुर, हो हो हो
आखिर त्यहाँ त पहिचानको नाम राख्नको लागि त उहाँले सहजीकरण गर्न सक्नुहुन्थ्यो होला, दबाब दिन सक्नुहुन्थ्यो होला, अथवा त्यसको लागि भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो होला।
हो
त्यही बिचमा चाहिँ यो विषयलाई चाहिँ राजनीतिकरण यसरी गिजोल्दाखेरि यहाँहरूले उठाएको जातीय आन्दोलनको मुद्दा त कमजोर हुन्छ।
हो, एकदमै। यो अहिले विशेष के हुँदो रहेछ, म घरिघरि यसो घोत्लिन्छु कृष्णजी है। त्यो के सन्दर्भ भने अहिले आदिवासी जनजातिको मुद्दालाई स्थापित गराउन विगतदेखि उठाउने यो 46 पछाडिको अवस्थामा त्यो शक्ति सङ्गठनहरू हेर्ने हो भने तिनवटा शक्ति सङ्गठन देखिन्छ। एउटा यो जातीय संस्थाहरू भयो, जनजाति महासङ्घहरू जस्तो सामाजिक संस्थाहरू भए, अर्का तपाईँको राजनीतिक दलमा रहेका तिनका जनजाति भातृ सङ्गठनहरू भए, विभिन्न भातृ सङ्गठनहरू छन् सबैका। अर्को चाहिँ तपाईँको पहिचानलाई केन्द्रित गरेर स्थापित भएका राजनीतिक दलहरू ती साना साना है, ती एक ढङ्गले तपाईँको 62-63 को आन्दोलन पछाडि दुईवटा संविधान सभाको निर्वाचनसम्म तिनका अस्तित्व थियो, तर त्यस पछाडिको अवस्थामा त थ्रेसहोल्ड के के विभिन्न मुद्दाले पहिचानको मुद्दा बोकेको पार्टीहरू पनि सिद्धिने अवस्थामा आयो। अब जो जो राजनीतिक पार्टीमा लागेको त्यसको भातृ सङ्गठनहरू थियो त्यो दलका भोट ब्याङ्क मात्रै भए, तिनले दलको भाषा मात्रै बोल्ने भए, तिनले समुदायको भाषा बोल्ने। जो यो सामाजिक संस्था म जस्तो मान्छेहरू यसमा बसिरहेको छु, यो भित्र प्रवेश गर्ने साथीहरू पनि दलकै भाषा बोल्ने भए। त्यस कारणले गर्दा आदिवासीको मुद्दामा यो तिनवटा शक्ति बिचमा तालमेल पनि हुन सकेन एकातिर है। अनि हाम्रो प्रतिनिधित्व चाहिँ जस्तो प्रदेश नम्बर 1 मै आदिवासीको अनुहार त त्यहाँ पुगेको छ, तर विचारको प्रतिनिधित्व छैन। अनुहार गएको छ, विभिन्न पार्टीबाट त्यो विचार गएको छ, अनि त्यो पार्टीप्रति उत्तरदायी हुने भए तिनले जनजातिको मुद्दा बोल्ने भएन। हाम्रो मञ्च पायो भने तिनले ठुल्ठुला तपाईँको आकाशै छेडौँ जस्तो कुरा पनि गर्छ, तर तपाईँको फेरि उता गएपछि लम्पसार पर्ने।
हो,
यो प्रवृत्तिले गर्दाखेरि चाहिँ अहिलेको स्थितिमा आदिवासीको यो पहिचानको मुद्दाहरू सम्बोधन हुने अवस्था देखिँदैन।
भनेपछि यहाँहरूकै कारणले गर्दाखेरि अन्य दलहरूले अझ भनौँ भने जो यो मुद्दाप्रति उदासीन हुन्थे, हुनु हुँदैन भन्ने खालको मनोवृत्ति मनोविज्ञान बोकेका मानिसहरू थिए, उनीहरूलाई सजिलो भयो। विभाजन भएर तपाईँहरूले चाहिँ विभिन्न पार्टीमा रोजेर गइसके पछाडि यो आन्दोलन कमजोर भयो। यो
मैले यही भनिरहेको छु, मैले अहिले समस्या केमा देखिरहेको छु भन्दाखेरि समस्या तल ग्रासरुट लेभलमा जो आदिवासी जनजाति समुदायहरू छन्, बृहत समुदाय, हाम्रो तागत त्यहाँ छ, त्यो समुदायमा समस्या छैन। समस्या कहाँ छ भन्दाखेरि त म जस्तो अभियन्ताहरूमा समस्या छ। यता पो भेट्छु कि उता पो भेट्छु कि, यो सामाजिक प्लेटफर्मलाई प्रयोग गरेर मैले पार्टीको केन्द्रीय सदस्य पो भ्याउँछु कि, राज्यको कुनै चाहिँ तपाईँको एउटा सुविधाको होइन पद पो भ्याउँछु कि, यो सोचले जनजाति मुद्दा उठ्दैन है।
जुन सोचका विरुद्ध यहाँहरू चाहिँ एक हुनुभएको थियो, यहाँहरूले भन्दै आएको एउटा ब्राह्मणवाद अथवा बाहुनवाद अथवा एउटा मुठीभरका जात जातिहरूले लामो समयसम्म चाहिँ परिवारवादले चाहिँ मुलुक चलाउँदाखेरि हामी उत्पीडनमा पऱ्यौँ, अति सीमान्तकृत मानिसहरू चाहिँ झन् दुःख पाउँदै गए भनेर यहाँहरूले जुन अभियान चलाउनु भएको थियो, अभियान चलाउने अभियन्ताहरू नै फेरि त्यस्तै किसिमको सोच त्यही संस्कृतिमा परिवर्तन भइदिँदाखेरि समस्या आयो।
हो, सही कुरा हो, समस्या त्यहाँनिर आयो। तर मलाई एउटा विश्वास के छ भने मान्छेहरू दुई चारजना बिक्री भएर क्रान्ति बिक्री हुँदैन, क्रान्ति निरन्तर चलिरहन्छ। त्यो क्रान्ति कहिलेकाहीँ सेटब्याक खाएको जस्तो पनि देखिन्छ, तर फेरि निश्चित समयपछि उठ्छ। हिजो तपाईँले हेर्नुहोस् है, कुनै बेला कम्युनिस्ट आन्दोलनको ठुल्ठुलो हाँक्छु भन्ने मान्छेहरू त पञ्चायतकालमा ठुलै सङ्ख्यामा तपाईँको राजावादी पनि भए, पञ्चायतमा गए होइन। तपाईँको एक ताका चाहिँ नेपाली काङ्ग्रेसभित्रको 60 जनाको लगभगमा तपाईँको केन्द्रीय सदस्यहरू चाहिँ राजावादी भए। तर त्यति बेला सोचेको थियो नि त मान्छेहरूले त, ओहो काङ्ग्रेस अब सिद्धियो भन्ने लागेको थियो, तर काङ्ग्रेसले फेरि सङ्घर्ष गरेर 46 सालमा उल्टाइदियो त है।
अझै पनि तपाईँहरू यो विश्वासमा हुनुहुन्छ कि यो आन्दोलनले एउटा दिशा लिन्छ र एउटा गन्तव्यमा पुग्छ भन्नेमा हुनुहुन्छ होइन?
म एकदमै है, एकदमै म आशावादी छु। मेरो जुनीमा नहोला, तर मेरो जुनीको पछाडि पनि हुनसक्छ नि त।
अहिले तपाईँले अनुभूत गर्नुभएको चाहिँ समस्या खास आदिवासी जनजाति समुदायका समस्याहरू के हुन्, जुन कुरा चाहिँ संविधानले पनि प्रदत्त गरिदिएको छ, अधिकार दिएको छ, त्यो कार्यान्वयनमा कहाँ कहाँ के के समस्या देख्नु भएको छ तपाईँले?
अब आदिवासी जनजाति हामी अभियन्ताहरूले हाम्रो समुदायले जे अपेक्षा गरेका थियो होइन, मुलुकमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता स्थापित भएपछि यसको सही रूपमा कार्यान्वयन हुन्छ। अब राज्य स्ट्रङली सङ्घीयतामा जान्छ, व्यवस्थित सङ्घीयता बन्छ। त्यसले धेरै अधिकारहरू चाहिँ हिजो उत्पीडनमा परेका राष्ट्रहरू भन्छौँ हामी, उत्पीडित राष्ट्र भन्छौँ। तामसालिङ एउटा राष्ट्र हो, मगरात एउटा राष्ट्र, खसान पनि एउटा राष्ट्र हो होइन। त्यस्ता राष्ट्रहरूको सम्बोधन हुन्छ भनेर हामीले भनेका थियौँ है। धर्मनिरपेक्षता यो ढङ्गको व्याख्यासहितको आउँछ भनेर हामीले भनेका थिएनौँ है, सोचेका थिएनौँ, तर व्याख्यासहितको आयो, सनातन शब्द जोडिएर आयो। त्यस कारणले गर्दाखेरि यो संविधान त आयो, केही हदसम्म हाम्रा मुद्दाहरू सम्बोधन भएको छ, तर मूल मुद्दाहरू सम्बोधन हुन सकेन है।
अब त्यो मूल मुद्दाहरू के के हुन्?
मूल मुद्दा तपाईँ देख्न सक्नुहुन्छ नि त, अहिले 7वटा प्रदेश बन्यो, हिजो 14वटा अञ्चल थियो होइन। अब योजनाबद्ध ढङ्गले 1 नम्बर प्रदेशतिर आदिवासी जनजाति समुदायको अलिक शक्ति बढी छ, त्यहाँ चाहिँ बाट सुरु गरियो भने यो विभिन्न प्रदेशहरूको नामकरण समस्या आउँछ भने सुदूरपश्चिमबाट सुरु गरियो, योजनाबद्ध हो यो, हेर्नुहोस् है। त्यहाँबाट नाम राख्दै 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 ल्याएर अहिले 1 नम्बरमा पुगेर त्यो कुरो अड्किएको छ। त्यस कारणले गर्दा राज्य के कुरामा कठोर भयो भन्दाखेरि अरू कुरामा सबै कुरामा ऊ कन्भिन्स छ है, आरक्षण दिने कुरामा पनि ऊ कन्भिन्स भयो होइन। आदिवासी जनजातिको तपाईँको सांस्कृतिक पक्षहरूलाई उजागर गर्ने कुरा, प्रवर्धन गर्ने कुरामा पनि ऊ कन्भिन्स भयो। मुख्य कुरा उसको पहिचानलाई सम्बोधन गर्ने कुरा, त्यो राष्ट्रलाई सम्बोधन गर्ने कुरा, त्यो राष्ट्र भनेको यो राज्यको मुटु भन्छौँ क्या म है, त्यो मुटु हो। मुटु चलायमान भएन भने त्यो तपाईँको जिउ शरीर के हुन्छ सर?
चल्दैन।
त्यो त तपाईँको एउटा चाहिँ त्यो अस्थिपञ्जर जस्तो मात्रै हुन्छ क्या। यो राज्य खोक्रो किन भयो भन्दा त्यो भित्रको जुन चल्ने यन्त्र हो, मुटु हो, त्यो मुटुहरूलाई यसले निष्क्रिय बनाइदियो।
ठिक छ, त्यो बुझाइ यहाँको।
त्यस कारण हजुर
तपाईँ एउटा तमाङ समुदायको प्रतिनिधित्व गर्नुहुन्छ र त्यही जातीय सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूको आफ्नै भाषा, आफ्नै लिपि पनि छ होइन?
एकदम
त्यो लिपि भाषा संरक्षण गर्नका लागि तपाईँले चाहिँ अभियान के चलाउनु भएको छ? अब पुस्ता, तपाईँको नाति पुस्ताले तामाङ भाषा घरमा बोल्न सक्ने अवस्था छ कि छैन?
हजुर
लिपि चिन्न सक्ने अवस्था छ कि छैन त?
एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो है। अहिले हामी नेपाल तामाङ घेदुङले के गरिरहेछ भने भाषा आयोगसँग समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर हामीले विभिन्न पालिका स्तरमा तामाङ भाषाको एउटा विषय शिक्षा पढाइराखेका छौँ। अहिले यो बागमती प्रदेशकै पनि तपाईँको 6वटा स्थानीय तहमा त्यो सञ्चालन भइसकेको छ।
त्यो छ, सुरु भएको छ।
यसै वर्ष पनि हामी 10वटा पालिकामा जाँदैछौँ। भाषा लिपि सहितको हाम्रो पढाइ हुन्छ होइन, त्यो कक्षाहरू सञ्चालन भइराखेको छ। तर दुःख लाग्दो पक्ष अहिले यो प्रदेशको मुख्य हामी यो बागमती प्रदेश हो हाम्रो मूल थलो, यो प्रदेशको सरकारी कामकाजको भाषा चाहिँ भाषा आयोगले नेवार भाषा र तामाङ भाषा हुनुपर्छ भनेर सिफारिस गरिसकेका छ, तर कार्यान्वयन गरिदिँदैन, नीतिमा पारिदिँदैन, त्यसको लागि बजेट विनियोजन गर्दैन। हेर्नुहोस् है, कागजमा लेख्छ, सम्झौता गर्छ यो राज्य, तर कार्यान्वयन गरिदिँदैन। यसले गर्दाखेरि यो पक्ष यहाँले भन्नुभयो जस्तै भोलि नाति पुस्तासम्मको लागि होइन, चाहिँ हाम्रो छोराछोरी पुस्तासम्मको लागि यो भाषाले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने कुरा हामी अभियन्ताहरूको जोडले मात्रै हुँदैन, यो सामाजिक संस्थाको बलले मात्रै पुग्दैन, राज्य संवेदनशील हुनुपर्छ। राज्यले त्यसलाई प्रवर्धन गर्नेतर्फ गम्भीर ढङ्गले सोचेन भने यो भाषाहरू 20-50 वर्ष पछाडि मलाई लाग्छ, म आफै पनि तपाईँको भाषा त बोल्छु तर धेरै लटरपटर भइसकेको छ, त्यस्तो स्थिति छ कि यो जटिल अवस्थामा छ।
त्यही त, आफू बलियो नभएसम्म त फेरि आफूले पनि दबाब दिन नसकिएला। तसर्थ आदिवासी शब्द नै एउटा एकदमै गरुङ्गो शब्द हो क्या, किनकि यसको आफ्नै भाषा छ, आफ्नै विशिष्ट संस्कृति छ, उसको आफ्नै पहिचान छ, परम्परा छ, रीतिरिवाज छ।
हजुर हजुर हजुर
त्यो समुदाय हो नि त आदिवासी भनेको त होइन?
हजुर हो
यसको एउटा छुट्टै इतिहास छ। त्यो इतिहासलाई कायम गर्ने त त्यो आदिवासीका पुस्ताहरूले हो नि त होइन?
हो
हो, अब उहाँहरू नै कमजोर हुनुभयो भने त अरूले त खेल्छन्।
हो
अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ हामी।
हजुर
तसर्थ जसरी हामी यो वर्ष दिनमा उर्लन्छौँ कुर्लन्छौँ, यो भएन त्यो भएन भन्छौँ, यहाँहरू पनि विभिन्न जातीय सङ्गठनहरूमा हुनुहुन्छ।
एकदम हजुर
तपाईँ घेदुङमा हुनुहुन्छ, अर्को शेर्पाकोमा होला, अर्को केमा तामसालिङमा होला, अर्को चाहिँ तपाईँको चाहिँ किराँत केमा हुनुहुन्छ या अखुवामा हुनुहुन्छ।
हो एकदम।
यी तमाम जातीय विभिन्न सङ्गठनबिच चाहिँ तादम्यता, एकता चाहिँ देखिँदैन। एकले अर्कोलाई आरोप लगाउने, एकले अर्काको काम कारबाहीप्रति आलोचना गर्ने, त्यो चाहिँ किन हुन्छ?
यो राज्य सत्ताले पनि एक ढङ्गले हेर्ने हो भने तपाईँको डिभाइड एन्ड रुल होइन, फुटाउ र शासन गरेको फर्मुला अझै पनि प्रयोग गरिराखेको छ है।
जुन पहिला बेलायतहरूले गर्थे होइन, बेलायतीहरूले।
पहिला त्यो तपाईँको अब उतातिर अङ्ग्रेजहरूले गर्थे, यता अब यो हिन्दू राज्य सत्ताले गरिराखेको छ होइन, त्यो किसिमको। र हामी पनि त्यही त्यही ढङ्गले लाभको पछाडि कुद्ने क्या। त्यो यो मध्यमवर्गीय समूहको समस्या चाहिँ यही हुँदो रहेछ, उसको अनेक किसिमको स्वार्थहरू जोडिएर आउँदो रहेछ है। सामाजिक आन्दोलन पनि उठाउनु पर्ने दायित्व पनि हो हुनु चाहिँ है, त्योसँगै जोडिएर आउने विभिन्न स्वार्थ जब जेलिन्छ, स्वार्थ जेलिएपछि त्यसको साझा मुद्दा नउठ्ने, अनि त्यसले गर्दाखेरि अहिले चाहिँ आन्दोलन एक ढङ्गले कमजोर भएको जस्तो स्थिति देखिन्छ है। तर मैले अघि पनि भने यहाँलाई, क्रान्ति चाहिँ हार्दैन, क्रान्ति निरन्तर अगाडि बढिरहन्छ, जनताको क्रान्ति गर्ने अधिकार हो, त्यो क्रान्ति अगाडि बढ्छ, एक दिन त्यो निष्कर्षमा पुग्छ। दुई चारजना मान्छे बिक्री भएर क्रान्ति बेच्न सकिँदैन,
तर क्रान्तिका लागि फेरि सामूहिक एकता त आवश्यक पर्छ होला।
त्यो आवश्यक पर्छ। एउटा समय आउँछ, यो समयले माग्ने कुरा पात्र प्रधान होइन रहेछ क्या।
अनि फेरि सबै एकठाउँमा
मैले चाहिँ यो एनालाइसिस गर्न थालेको छु कि कुनै पनि क्रान्ति होइन जति पनि छ नि, विश्व क्रान्तिलाई नै हामी हेर्ने हो भने त्यो फ्रान्सेली राज्य क्रान्ति भनौँ, तपाईँको बेलायतको क्रान्तिहरू होइन, अमेरिकाको त्यत्रो चाहिँ तपाईँको चाहिँ दासहरूको विरुद्धमा चाहिँ सङ्घर्षहरू भयो, त्यो हेर्दाखेरि चाहिँ त्यो पात्र चाहिँ ठ्याक्क कसले नेतृत्व गर्यो भन्ने त्यो त्यति बेला जन्मिने पात्र हुँदो रहेछ, तर त्यो परिस्थितिले निर्माण गरेर ठ्याक्क अगाडि आउनु पर्दो रहेछ क्या।
भएको
त्यो परिस्थिति निश्चित रूपमा आउँछ केही समय पछाडि।
ल ठिक छ। अब अन्तिममा आदिवासी जनजातिहरूले हामीले सहभागिता भएन राज्य सञ्चालनमा, हाम्रो चाहिँ समावेशिता भएन भन्ने किसिमको थियो, तर त्यो पछिल्लो पटक समावेशितामा लगभग सबै ठाउँमा यहाँहरूको पहुँच पुगेको देखिन्छ।
हजुर हजुर
यद्यपि कार्यकारी अहिलेसम्म नभए पनि सभामुख हुनुभयो, अहिले उपराष्ट्र प्रमुख नै हुनुहुन्छ होइन।
हुनुहुन्छ
अब मैले अघि पनि भने संसदमा चाहिँ तपाईँहरूको पहिलो संविधान सभामै 200 भन्दा बढी सभासदहरू आउनु भएको थियो।
त्यो
यति हुँदा हुँदै पनि यो विषयमा अझै चाहिँ भएन, अझै गर्न सकिएन भन्दाखेरि चाहिँ कता कता तपाईँहरूले चाहिँ गोलबद्ध बनाएका आदिवासी समुदायहरूमै मन अमिलो हुन्छ क्या उहाँहरूकै।
हो।
अब उहाँहरूलाई फेरि पनि ताजगी पुनः ताजगी गराउन तपाईँले के अभियान चलाउनुहुन्छ, विश्वास दिलाउन उहाँहरूलाई?
अब मैले के भनेको छु भने अबको क्रान्ति हिजोको मोडालिटीबाट हुँदैन आदिवासी जनजातिको। हिजो हामीले टुडी खेलमा नाच्यौँ, अहिले पनि नाचिराखेका छौँ होइन। हिजो तपाईँको भृकुटी मण्डपबाट झाँकी देखायौँ, अब यो झाँकी साँकी देखाएर होइन, यो टुडी खेलमा नाचेर लोछारमा उधौली उधौली नाचेर हुँदैन।
आफ्ना पहिरन गरगहना देखाएर हुँदैन।
अब हामीले राजनीतिक क्रान्तिको तयारी गर्नुपर्छ, राजनीतिक सङ्घर्षको तयारी गर्नुपर्छ कृष्णजी। राजनीतिक सङ्घर्ष भनेको फेरि माओवादी जनयुद्ध जस्तो पुरै सशस्त्र छापामार ढङ्गको हामी परिकल्पना गर्दैनौँ। हाम्रो दुश्मन भनेको तपाईँको नाक होइन क्या, तपाईँको आँखा, तपाईँको शरीर होइन क्या, प्रवृत्ति हो। जुन किसिमको होइन जातीय सुप्रिमेसी तयार भयो नि हिजोको, त्यो हाम्रो समस्या, त्यसलाई चाहिँ तपाईँको सिद्ध्याउनुपर्छ, हामी त्यो भनिरहेछौँ। त्यस कारणले गर्दा हाम्रो जहाँ तागत छ त्यो तागत हुने ठाउँमा जानलाई घुँडा कमाइरहेछौँ अहिले हामी, खुट्टा कमाइरहेछौँ अहिले हामी होइन। त्यो तागत निर्माण गर्नु त गाउँमा जानु पऱ्यो नि त। हामी 5 वर्षदेखि 10 वर्षभित्रमा हामी गाउँमा गएर जनतालाई सचेत बनाउने हो भने यहाँ काठमाडौँमा तपाईँ सिंहदरबार वरिपरि हामी 5 लाख आदिवासी जनजाति प्रदर्शन गर्ने क्षमता राख्यो भने अहिले कुन त्यो सिंहदरबारको सत्तामा तपाईँको राजा महाराजाको शासन छ? हामीले निर्वाचन दिएर पठाएको मान्छेहरू शासन सत्तामा छ नि त, जनताको प्रदर्शनबाट उनीहरू हाम्रो मुद्दालाई सम्बोधन गर्छ। यो तयारी गराउन साथी हो भनेर भन्दा साथीहरू यता यता बस्ने, प्रेस विज्ञप्ति फ्याँक्ने, अनि नेताको चाहिँ तपाईँको होइन घर दैलो चार्ने, पार्टी कार्यालय चार्ने, यसले पुग्दैन, टेर्दैन, मान्दैन।
बरालिनुहुन्छ।
तपाईँ हिजो प्रधानमन्त्रीज्यूलाई त्यहाँ ल्याएर साथीहरूले चाहिँ होइन भाषण गर्न लाउनु भयो, कहाँ त्यसले पुग्छ त? पुग्दैन नि त। त्यसको लागि त सशक्त सडक सङ्घर्ष आवश्यक छ। त्यो सडक सङ्घर्षको तयारीको लागि सबै जनजाति आदिवासी अभियन्ताहरू तयार हुनुपर्छ। मैले यहाँ महासङ्घको अध्यक्षज्यूहरू लगायत साथीहरूलाई पनि भनेको छु, जातीय संस्थाहरूलाई पनि भनेको छु, मोहन गोले यदि त्यो क्रान्तिमा समावेश हुन आउनुपर्छ भने तपाईँहरूले त्यो खालको मोडालिटीको कार्यक्रम तयारी गर्नुहोस्। जाउँ, हिँडौँ, साथमा साथ म दिन तयार छु। तर यो प्रदर्शन गर्ने, बैठक गर्ने होइन, साल तमामी एउटा कार्यक्रम गरिदिउँ न भनेर यी अब आदिवासी आयोगले निबन्ध प्रतियोगिता गर्ने, अब यस्तो यस्तो गरेपछि के हुन्छ? हुँदैन यो।
तर त्यसका लागि त तमाम आदिवासी जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ दलको झन्डा छोडेर त्यहीँ छोडेर आउनु पर्यो नि त। त्यसका लागि त त्यो यहाँले परिकल्पना गरेको राजनीतिक आन्दोलन क्रान्ति चाहिँ पुरा गर्नको लागि त सबैले आफ्ना दलका झन्डाहरू चाहिँ फ्यालेर आउनु पर्यो, त्यो बिना त सम्भव नहोला।
हो होइन, एकदमै त्यो दलीय अहिले चरित्र तपाईँको दलप्रतिको साथीहरूको ऊ चाहिँ यति बढेर गएको छ कि तपाईँको हामी के भन्छौँ भने हाम्रो जातीय संस्थामा बसेर कुराकानी गर्दाखेरि यहाँ भएको कुरा चाहिँ, यहाँ भएको छलफल, यहाँको मुद्दा चाहिँ तपाईँहरूले पार्टीमा लगेर सुनाउने भनेर हामी भन्छौँ। तर साथीहरू के गर्नुहुन्छ भने पार्टीको मुद्दा चाहिँ सामाजिक संस्थामा ल्याएर लाद्न खोज्नुहुन्छ। समस्या यहाँनिर छ कृष्णजी। त्यस कारणले गर्दा त्यो यहाँले भन्नुभयो जस्तै विशुद्ध ढङ्गले आदिवासी जनजाति आन्दोलनलाई साझा मुद्दालाई स्थापित गर्ने हो भने हामी दलको आग्रह पूर्वाग्रहलाई त्यागेर हिँड्नुपर्छ। त्यसले मात्रै तपाईँको छुट्टै हाम्रो वैचारिकी खडा गर्छ, होइन? त्यसले हाम्रो विचार निर्माण गर्छ, हाम्रो क्रान्तिको मोडालिटीहरू तय गर्छ र त्यसले एउटा निष्कर्षमा पुर्याउँछ र आदिवासी जनजातिको अहिले संविधानमा समावेश हुन नसकेका हाम्रा मुद्दाहरू स्थापित हुनेछन्, नभए गाह्रो छ।
र यो 28औं दिवसको सन्देश पनि यही हो।
मैले त्यही भनेको छु। मैले विश्व आदिवासी दिवसको हिजो पनि मैले शुभकामना व्यक्त गरेँ। सबै आदिवासी जनजाति अभियन्ता भन्नेहरूले दलीय जुन घेराबन्दी छ, होइन, दलको ट्याग भिर्नु भएको छ, त्यसलाई त्यागेर अनि आदिवासी आन्दोलन उठाउने हिसाबले अगाडि बढ्नु पर्यो। साझा एउटा आन्दोलनको बाटो तय गर्नु पर्यो। हिजोको आन्दोलनले विकास गरेको, होइन, त्यसले स्थापित गरेको जुन ठाउँ हो, जुन धरातल हो, त्यसलाई टेकेर अब फड्को मार्नुपर्छ। त्यसले मात्रै हाम्रो मुद्दा स्थापित हुन्छ। मैले यो भनेको छु।
हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो कुराहरू राख्ने मौका दिनुभयो यहाँको सरोकार टेलिभिजनलाई, कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले विश्व आदिवासी दिवसको सन्दर्भ पारेर नेपालमा आदिवासी आन्दोलनको अवस्था के छ, यो आन्दोलन कहाँ पुग्दैछ र यसका आन्दोलनलाई उसको डेस्टिनेसनसम्म पुर्याउनको लागि चुनौतीहरू के के छन्, यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाल तामाङ घेदुङका राष्ट्रिय अध्यक्ष मोहन गोले तामाङ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।